हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome to my. धेरै दिन पछाडि मेरो च्यानलमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्दै आज चाहिँ म रेडी भएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ यहाँ परतिर बिहे छ अनि त्यहाँदेखि धेरै धेरै दिन पछाडि चाहिँ आज भिडियो स्टार्ट गरेर अब चाहिँ रेडी भएर मात्रै भिडियो स्टार्ट गरिरहेको छु। अब चाहिँ निस्किनु लागेको, मैले चाहिँ साडी लाएँ चट्ट पारेर। यो नि आफै लगाएको होइन, के भनेर चट्ट लाएर आफै लाउनु आउँदैन, लगाइदिएको, साथीले नै लगाइदिएको, मलाई साडी लाउनु चाहिँ आउँदैन। अनि त्यहाँ नानी नि रेडी हुँदैछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ बिहेमा एकछिन। अब यहीँ परतिर नजिकै हो। अनि बिहे चाहिँ कस्तो भन्दाखेरि यता चाहिँ श्रेष्ठ, उता चाहिँ लिम्बू। अनि मागी ल्याएको, आजै मात्र मागेर अघि बिहान मात्र ल्याएको। अनि त्यहाँदेखि कस्तो हुन्छ थाहा छैन। अघि एकछिन लोकन्दी आइपुग्दा चाहिँ त्यहाँ हेर्नुभएको थियो एकछिन। अनि अब जान्छौँ, के कस्तो हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु। यो मेरो छोरी नि यहाँ रेडी भइसकेको छ। मेरो छोरी चाहिँ कुर्ता लाएर हेलो नि भन्दैन, यस्तो छन्। बहिनी पनि आइसक्यो साथी हो। हेलो, welcome. हामी चाहिँ बिहे खानु जाँदैछौँ। अनि यहाँ ब्युटिफुल मेरो अर्की प्यारी। हेलो हेलो भन राम्ररी, राम्ररी भन, मस्किएर अझै सोल्टीहरू अलिक भुत्तुकै हुने गरी। ल, अब हामी सँगसँगै आएको मान्छे, उनीहरू अघि खाएर फर्किसके, हामी चाहिँ भर्खर जाँदैछौँ साथी हो। लु, खाइवरी सक्नुभयो? अनि यस्तो पो छौँ त हामी त। ले, हुँदैन, हामी सँगै अघि निस्केको। ल, अब चाहिँ हामी बिहेमा जाँदैछौँ साथी हो। हजुर, मेरो 500। यहीँ परतिर हो, बिहे चाहिँ नजिकै छ। अब जाँदैछौँ है हामी चाहिँ। अब हिँड्दा के गर्दा यस्तै ढिलो हुन्छ हौ साथी हो। लु, अब चाहिँ पुग्यौँ है साथी, बिहे चाहिँ यहीँ हो। मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ। अनि यहीँ नजिकै हो, नजिकै। अनि यता के के गर्दा गर्दै मेरो गाडीले हान्छ है फेरि पछाडिबाट। लोकन्दी कहाँ छन् हौ? भिडियो अलिअलि लिँदै आउँदैछु है म चाहिँ। ल, लोकन्दी हौ। अनि म लोकन्दी खै चेली सोम्पे भएर के यता बसेको? यो मेरो भदा है।
ल ल अब चाहिँ हामी पुग्यौँ है। ल ह्यान्डसम ह्यान्डसम मेरो भदाहरू चाहिँ चेलीसम्म फेरि फेरि। ल welcome welcome, मेरो भ्लगमा welcome. लु खै कहाँ कहाँ हुनुहुन्छ लोकन्दी चाहिँ? ए लोकन्दी त त्यतै पहिला जाउँ कि? अँ एकछिन अनि त यता छिरौँ ल। लोकन्दी बेहुली हेर्नु। अँ ल आउँ त सबै आउँ न अब आऊ। ल हामी चाहिँ यता। ल दाजु, आमा दाजुकै घरमा पुरा छ त हो। अनि लु अनि फेरि बेहुला बेहुली त छैन नि त। अनि बेहुला बेहुली त यहाँ त छैन। आता मिजक सुसी नाकमा। ए लु ल यहाँ चाहिँ पुरै सिङ्गाङमा अर्को बस्ती रहेछ यहाँ। ल ल बेहुली चाहिँ म एकछिनमा देखाउँछु है तपाईँहरूलाई। ल ल आइपुग्यौँ हामी चाहिँ, यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, टिको लगाइदिने कार्यक्रम हुँदो रहेछ।
भाइको रोलमा पनि बनाइदिनु।
यहाँ चाहिँ टिको लगाउने कार्यक्रम हुँदैछ। कस्तो हजुर? अँ म त लाउँछु नि, यो त पछि छ।
कल्पना भाइको रोलमा पनि बनाइदिनु न।
आऊ लो हेलो भन्दै एकचोटि।
हेलो हेलो
आमा ऊ हेर हेलो भने।
अनि ए भाइको रोलमा पनि बनाइदिनु।
अँ बनाइदिएको बनाइदिएको भरे उमा आउँछ।
हेलो हेलो।
ए आफ्नै उमा अनि ढुङ्ग्री मुन्द्री सबै फुकाल्नु लगाएको खानामा हो। ओइ त्यस्तो पो हुन्छ अनि? हाँ
नेवारसँग बिहे गरेपछि त्यस्तो हुँदैन होइन भाइ?
ए अनि ढुङ्ग्री बुलाकी त सबै फुली पो लाउनु लाग्यो। अनि सिङ्गामा ल्याएपछि यति नबोल्नु त अनि। यस्तो हुँदो रहेछ है साथी, मैले अघि सुरुमै तपाईँलाई भनेको थिएँ। अनि यस्तो यस्तो भएको भनेर।
तपाईँ यता समाइदिन्छु, तपाईँको आँखा आधी काटियो।
ए ल अनि यता चाहिँ हाम्रो भदैनी, अनि यता चाहिँ अब पहिला भाइ भनेको, अब जोइ भन्नु कि के भन्नु?
ल जोइ भन्नु नि, अब बहिनी सिङ्गकमै ल्याएपछि अब त नमस्कार गर्दा हिँड्नु पर्यो।
पहिल्यैदेखि भाइ भाइ भने अन्त अब यस्तो रहेछ। अघि आउँदाखेरि चाहिँ भदैनीले ढुङ्ग्री मुन्द्री सबै लाएर आएको थियो, शिरबन्दी पनि थियो होइन।
मेरो लिम्बुनी भएर
शिरबन्दी यता ऊ लिम्बू कल्चरबाट अघि आएँ, अहिले चाहिँ यहाँ आएर चाहिँ टिको टालो हुँदो रहेछ। अनि टिको टालो लगाएपछि चाहिँ यो सबै खुस्काएर आफ्नो गहना चाहिँ सबै खुस्काएर अब चाहिँ नेवारतिर भित्रिए होइन।
कल्पना दिदी देखिन्न।
यति भएपछि कृष्ण यस्तो पो हुन्छ रहेछ।
अब मागेर गएको होइन नि त, ऊ भागेर गएको नि त।
ए ए ए हो नि त। अनि म चाहिँ फेलेलेलेलेले यसरी भएको साथी यहीँ घुम्दैछु है। लु लु जाउँ अब बोही लेखेर आउँ न।
छ्या
ए अब चाहिँ खाना खानु आएको है साथी, हामी चाहिँ खाना खानको लागि। आमा राम्रो राम्री मान्छेहरू, हेलो। ल हामीलाई देऊ है अब मिठो मिठो। मेरो भाउजू त जहिले राम्रै चटक्क यता। रिता हेलो हेलो हेलो। लोकन्ती बस्यो अरे आएको तपाईँको घरभित्र। अँ कति राम्रो हेर्नु भएको छ मेरो भाउजू। ल
यो बोकेर हिँड्नु थाप्नु।
ल अब साथी हो हामी थाप्दै थाप्दै हिँड्छौँ। ल
होला हौ।
ऐ थोरै लगाइदेऊ ल, थोरै लगाइदेऊ ल। अब मेरो हातले भिडियो बनाउनु कि? अरे को के त यता लगाइदिनुहोस् ल। Thank you.
सामान आउँदा नगर्नु है।
यो के को राँगाको मासु? खसी खाँदिनँ म। ल यहाँ चाहिँ यहाँ के छ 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 यहाँ? खसी खाँदिनँ। के छ? कुखुरा खान्छु उसो अनि कुखुरा छोरी।
अब खसी नपाकी छैन है।
ल खसी सक्यो अरे कृष्ण।
बङ्गुर भए हुन्छ भन्नु न।
बङ्गुर ले बङ्गुर त अब खाएको खायो। ले यता सब राम्रो राम्रो मात्र मान्छे देख्छु आज मेरो संसारै। अब कहाँ यहीँ बसौँ ल।
हजुर माइजू सेवारो। ल त्यता हुनुहुँदो रहेछ। यस्तो बिजी। ल यहीँ बसौँ हामी त। ल यस्तो गाह्रो खाना यति बोकेर आयौँ दिदी बहिनीले। अब चाहिँ हामी गीत बजिरहेको छ र धेरै भिडियो बनाउँदैन ल। ल त्यता त।
जाऊ नानी, जाऊ लु दादा, होमवर्क गर्दै गर्नु है।
अबे लुखा डान्स पो हान्दै हुनुहुन्छ।
बेहुली त एक्लै भएको छ।
अन्त।
ओ फुपूलाई चाहिँ एउटा केटा खोजिदिनु त मेरो फुपूलाई।
खै कता देखियो त बेहुला?
बेहुली घोप्ट्यो साह्रै आज घोप्टिरहेछ।
अनि उ चाङचाङ युङ
चाङचाङ युङमा र बेहुलीले
ठाडो युङमा।
चाङचाङ युङ ए नाङमा हो।
युङ नि।
बेहुली म चाङचाङ युङमा मु भए नि। उहिले त्यसै भन्थे मलाई फुपूहरूले सिकाएको है, बेउ मेरो नि यस्तै मेरो बे भएको अन्जानमा बे भएको होइन,
हुप्पा युङ है।
अन्जानमा बे भएको नि। अब जानी जानी गर्नु मन परिरहेको छ, केटै छैन ल म यहाँ। लु खोजी।
केटा खोजिदेऊ है लु। बेहुला बेहुली राखेर के गरेको?
यो चाहिँ मैले अघि सुरुमै भने यस्तो है साथी हो, यो चाहिँ नेवारको बिहे अनि श्रेष्ठको अनि त्यहाँदेखि लिम्बू ल्याएको, अनि उनीहरूको चाहिँ बेलुका नै यसरी आशिक दिने कार्यक्रम हुँदो रहेछ। हाम्रो चाहिँ बिहान हुन्छ, हल्ला छ, बेलुका नै भनौँ न होइन, बेलुका राति।
हाम्रो त बिहान मात्रै हुन्छ।
ए बाहुन जस्तै हो, नेवार र बाहुनको उस्तै होला होइन? ए
आन्टी, तपाईँको टिकटक आइडी छ अरे। आन्टी, उसले भनेको तपाईँको टिकटक आइडी छ अरे।
हो, मेरो टिकटक आइडी छ, युट्युबमा जाऊ ल। तिम्रो नाम भन्दै त एकचोटि। तिम्रो नाम के हो? शिखा मगर। शिखा मगर। यता को हो? युट्युबमा कल्पना लिम्बू छ ल।
कल्पना
लिम्बू। ग्रिन सर्ट लगाएको छु ल, स्ट्यान्डमै आउँछ।
कति छ फलोवर्स?
500 कति छ। कल्पना लिम्बू।
के को? के?
युट्युबको।
युट्युब आइडी त्यहाँ देखाउनुहुन्छ?
हजुर, यो अब युट्युबमा गएर हेर्ने ल है। ल जाउँ।
कल्पना लिम्बू होइन?
ल कल्पना लिम्बू छ।
यहीँ बस्नुहुन्छ?
मलाई पनि म तिमीले बढी आउँछ क्या?
जस्तो सीताको त्यस्तै यो घरमा यो चेलीमा आउँदा पनि चञ्चला श्री थियो।
सघाउँदैछ कसैले।
झन् त्यो चेली आइकन चाहिँ घरमा पुरै सम्पत्ति भनौँ त होइन, यो ढोकाले नअटेर चाहिँ यो धुरीवटा गर खानु पर्छ। के पढ्यो?
सम्पत्ति पड्क्यो दाजु, सम्पत्ति पड्क्यो।
दर्जन? नानी? अनि हजुर, हाम्रो चेलीको नुहाउँदा केस नगरोस्, धुँदा ठेस नलागोस्। होइन।
अलि ठुलो चाहिँ बोलौँ न हौ।
हजुर। म आफै भन्छु। बिस्तारै, कहाँ फेरि कहिले छिटो हुन्छ हौ।
स्वर चाहिँ अलि ठुलो आउनु पऱ्यो नि त भोइस।
हाम्रा बेहुला बेहुलीको चाहिँ बर्थडे सबै चिरकाल एकदम चिरञ्जीवी आयु, कहिल्यै रोग व्याध नलागोस् अरे। यो हामी दलित दमाईले दिएको आशय थपक थपक लागुन्। थपक थपक लागुन् हजुरहरूलाई।
सकिएको छैन।
एकदम राम्रो होस्, एकदम भगवान्ले रक्षा गरून्, चिरञ्जीवी आयु होस्, होइन? बबिलो तपाईँले तप्नु अरे, सिलपत्ता थपेपछि थप्नु अरे। तपाईँहरूको आयु एकदम लामो रोगब्याध नलागोस्, कुनै शत्रु मुत्रु कोही नलागोस्।
देख ए ढाड देखि त।
शत्रु भन्ने मलाई त चतरा पर राख्नु
ए अँ त्यसो।
तर एउटा कुरा 12 12 छ नि फेरि।
लाखे 12
टाउको निहुरे।
मगाइ चाहिँ 12 12 छ नि।
लाखे।
बार बारको
12 12
है आमामा
12 बाई 12 चेन्जिनु, 12 बाई 12 चेन्जिनु।
हाम्रा बेहुलाले
त नहुने कुरा चाहिँ कहाँबाट
काहीँबाट नानी छोरो मान्छे कहिले कहाँ पुगिन्छ कहिले के गरेर
एउटादेखि पाउनु सक्दैनन् होइन?
हो नि,
यसो ठुला बेहुला
हामी नै
तपाईँलाई दिएनन् भनेर बहिनी।
हाँसिदिनु अरे
दिएनन् नि, दिएनन् नि मलाई त।
लाखे।
लाखे होइन, जात्रा होइन त अहिले।
हाम्रो छोरो मान्छे भनेको त कहाँ गएर कुन कुसमा पऱ्यो भने आइन्छ नि कहिलेकाहीँ, होइन? अनि हाम्रो बेहुली चाहिँ मुसुक्क हाँसिदिनु अरे क्या। त्यो भएपछि के हुन्छ अरे भनेदेखि अलिक सन्तोष हुन्छ नि त, होइन? अनि कहाँ गएर के पऱ्यो भने चाहिँ बेहुली पनि खुस्को भएन भने त अलि ए यो पनि
गफ गरेर।
बेहुलीको ए टाउको अलिक ठाडो भन्नु।
अनि बेहुली हाम्रो बेहुली मुसुक्क हाँस्दिनु त जहाँ जे पनि मेरो बेटी हुन्छ नि भन्ने एउटा हिम्मत बढ्छ।
भोटे मन्डल आएर होइन।
अनि मुसुक्क हाँसिदिनु अरे हाम्रा बेहुला बेहुलीको चाहिँ परियाको जस्तो पृथ्वी छ अरे हजुर।
दिदी सानो लगाएको रहेनछ बेहुलीहरू। अब यही लास्ट हो।
परियाले कोथ्रे कसरी छेक्छ है,
अँ।
हो त्यस्तो पृथ्वी हो। परियाको जस्तो पृथ्वी
मिनाले सुने।
एकदम हाम्रा बेहुलाले पनि हाम्रो बेहुलीलाई
के भन्नुभयो? सुन्नै सुनिँदैन त।
अलि नजिक
गाली गलत केही नहोस्,
अलि पर जाऊ न।
दाजु अलिक ठुलो बोल्नु न, यहाँ भिडियो बनाउँदैछु कि।
तपाईँहरूको गाली गलत केही नहोस्।
वा वा वा,
तेरो अलिकति पर
हाम्रा बेहुला बेहुलीको एकदम चिरञ्जीवी आयु होस्,
भ्लगमा।
स चुप चुप चुप।
राम्रो होस्, शुभ होस्, भलो होस्। अनि तपाईँहरूको परिवार जस्तो पृथ्वी जस्तो अघि मैले भने नि त, होइन? परिवार जस्तो पृथ्वी होस्, कुनै दिन पनि तपाईँहरूको सानो ठुलो बोली नहोस्, एकदम राम्रोसँगले गरी खानु हजुरहरूले। अब सायद हामीले के राख्नु र होइन,
हौ।
बेला छौ किन तात्तिएको?
अब हामी केमा छौँ भने नि छोराछोरीतिरै काम ल।
सकिन्छ हौ।
अब उहिले हाम्रा बाबुबाजे चाहिँ के भन्थ्यो अरे भने नि,
गर गर एकछिन नजानु नि त। ल एकछिन के को
11 भाइ छोरा जन्माएर अब एउटा जन्म चाहिँ एकदमै पऱ्यो भन्थ्यो अरे।
जानु।
अब 11 भाइ जन्माएर अनि एक भाइ जन्माएर एकदमै पुऱ्यो भन्थ्यो अरे। हजुर, त्यो अहिलेको जमाना त सकिँदैन।
हेलो साथी हो, आज चाहिँ मैले चाहिँ बबको अचार लिएको छु। यो बबको अचार चाहिँ कहाँ लिएको भन्दाखेरि चाहिँ यहाँ म्याङलुङमै बनाएको एकजना भान्जीले, रमा श्रेष्ठ। अनि मैले चाहिँ उसको अचार लिएको छु। मैले अस्ति टिकटकमा चाहिँ देखिरहेको थिएँ, भिडियोमा देखिरहेको थिएँ। आज चाहिँ मैले अस्ति अनि टिकटकमा म्यासेज गर्नुभएको थियो, अनि मैले चाखेको छुइनँ, हुन्छ भनेको थिएँ, खान्छु भनेको थिएँ। आज चाहिँ अघि ठ्याक्क भान्जीले चाहिँ पसलमै ल्याइदिएर आएको छन्। पुरै यस्तो बन्द गरेर यहाँ यस्तो छ।
दाम कति हो?
अब चाहिँ यो अचारको प्राइस चाहिँ यो चाहिँ आधी केजीको कि कतिको, त्यो पनि आधी केजी नै होला, आधी केजीकै भनेको जस्तो लाग्यो। यतिले चाहिँ 800 रुपियाँ मात्र, 800 रुपियाँ। अब यो चाहिँ कस्तो छ म चाहिँ खाएर भन्छु ल तपाईँहरूलाई। खानुभन्दा अगाडि मुखमा पानी आउँछ। अचार चाहिँ भातसँग चाहिँ दह्रो जान्छ होला, तर आमा छोरीले एकै दिनमा सक्छौँ होला होइन। अब
भयो अब।
मिठो खोर्सानी मैले ठिक्क लगाइदिनु भनेको थिएँ। खोर्सानी ठिक्क छ, अमिलो पिरो सबै मिलेको। मलाई चाहिँ मिठो लाग्यो। तपाईँलाई पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला भान्जीसँग। Thank you भान्जी। बिहे खाएर आयौँ है साथीहरू, बिहे खाएर आयौँ हामी चाहिँ। अलिक अबेला मात्र आयौँ, किन भन्दाखेरि त्यहाँनिर चाहिँ अलिअलि यसो लोकन्दी पनि हो खासमा। अनि सिङ्गा गएपछि चाहिँ लोकन्दी नै बस्नुपर्ने। अनि एकछिन त्यहाँ लोकन्दीहरूसँग नि एकछिन गफसफ गऱ्यौँ। अनि त्यहाँदेखि माइतीहरूसँग नि एकछिन बोलचाल के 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 गर्दाखेरि आउँदाखेरि चाहिँ अहिले 10 पो बज्नु लागेको छ, 10 बज्नु लागेको छ। म आउनु चाहिँ अघि आएकै एकछिन रेस्ट गरिरहेको छु, एकछिन नाच्यौँ उफ्र्यौँ, खुट्टा पनि दुखिरहेको छ। अनि आजको बिहे चाहिँ त्यस्तै भयो साथी हो भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। बाई बाई एभ्रिवान, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.